आखिर किन कालो मसो दलियो त पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका प्रमुखलाई? दर्शकबिन नमस्कार, सदाझै आज पनि म उपस्थित भइसकेको छु तपाईहरुकै समावेशी साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका प्रमुखलाई आफ्नै विद्यार्थीद्वारा कालो मसो दलिएको छ। आखिर किन कालो मसो दलियो त, यसको रास के हो त? विस्तृत जानकारी पाउनको लागि तपाईहरुलाई मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शकबिन लागौं आजको विषयवस्तुतर्फ। बिराटनगर पुर्वाअञ्चल विश्वबिद्यालय सेवा आयोगका प्रमुख महेश दाहाललाई विद्यार्थीहरूले कालो मसो दलेका छन्। सोमबार दाहालमाथि क्वार्टरमै गएर विद्यार्थीहरूले कालो मसो दलिदिएका हुन्। पूर्वाञ्चल विश्वविद्यालयभित्र अनेकौं समस्याका लागि लामो समय मागसहितका विज्ञप्तिद्वारा शान्तिपूर्ण आन्दोलन गरिरहँदा पनि बीसी कार्यालयसँग वार्ता भइरहे तापनि सेवा आयोगमा राखेको मागको सम्बोधन नहुँदा यो कदम चालिएको विद्यार्थी नेताहरू बताउँछन्।
गर्नुभएको कार्यको पराकाष्ठ हो, होइन सर?
होइन, गर, तिमीहरू जे जे गर्न सक्छौ गर, होइन।
5 महिनासम्म पनि सेवा आयोगको अध्यक्षले वार्ता संवादको बाटो नखोजेको र माग सम्बोधन नगरिएको नेविसङ मोरङका सभापति सरोज पोखरेलले बताएका छन्। दर्शकबिन, यस्तै यस्तै नयाँ ताजा खबरहरू लिएर तपाईहरूमाझ म 24 घण्टा उपस्थित हुने गर्दछु। तपाईहरूलाई मेरो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु र जसले मेरो समावेशी आवाज युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, यदि तपाईहरू सक्नुहुन्छ भने समावेशी आवाज युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै तपाईहरूकै समावेशी साथी सुजन लिम्बू आज भने बिदा हुन चाहन्छु। हवस् त नमस्ते, सबैको जय होस्।